यहाँ पुग्ने नपुग्ने त्यो मात्रै अहिले त्यो कुरा छ कि त्यो कुरो छ।
हजुर।
अब त्यो बजेट नपुगे पनि त्यो माथिको बजेटले नै त्यो यसो सरसहयोगबाट थप।
तिमीलाई दिउँ भाछ पिरिम गम्की त्यो सानीलाई, मोती दाना मुस्कुराउने आँखाकी त्यो नानीलाई। के पारा हो एकदम सँगले यो फेमस अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि त्यसको साथसाथै सेयर पनि। नमस्कार, म चाहिँ बालगायक मनिष लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। र फेमस अनलाइन टिभीलाई तपाईँहरू कतिजनाले हेर्नुहुन्छ, हेरेर तपाईँहरूले लाइक दिनुहुन्छ, सेयर गरिदिनु।
Famous Online TV.
अनि विशेष दाइले होइन अब घर पनि निर्माण गर्ने भन्ने कुराहरू भइरहेछ, त्यो विषयमा चाहिँ के लागिरहेछ?
हजुर
दमकमै चाहन्छु भनेर पहिला पनि कुरा गर्नुभएको थियो।
हजुर
अनि माथिको पाँचथर कुरुम्बाको जुन होइन त्यहाँको समाजले चाहिँ के भन्छ, त्यो जति त्यहाँनिर पनि त बजेट आएको थियो, त्यो बजेटहरू चाहिँ के के गरिरहेछ? त्यो बजेटमा माथि पनि छुट्टै घर बनाउने जुन सोचहरू बनाएको छ कि अथवा तयारी थालनी भइरहेछ कि त्यो बजेट चाहिँ यतै ल्याएर समग्रमा घर बनाउने भन्ने सोच चाहिँ भइरहेछ?
हजुर, त्यो बजेटको लागिमा अब माथि त्यो भूपेन समितिको हातमा छ अरे कि।
हजुर हजुर।
त्यो अब हिजो अस्ति भर्खर मिटिङ बस्दाखेरि र सरसल्लाह गर्दाखेरि त्यो समितिहरूले के भन्नुभयो भने तल उँधोको लागि बेग्लै होस् र यता माथिको लागि यसो ससानो तपाईँहरूको एउटा यो मनिष हाम्रो के अरे भाइ नाति उसलाई यहाँ आउँदा जाँदाखेरि बस्न
हजुर हजुर।
डेराको लागि घर यहाँ बनाइदिन्छौँ भन्ने उनीहरूको सब कुराहरू राख्नुभएको छ हो।
अनि जुन त्यो ठिकै छ, डेरा यता माथि कुरुम्बा आउँदाखेरि चाहिँ ऊ बस्ने हामी डेरा बनाइदिन्छौँ भन्नुभएको छ। अनि त्यसरी जस यता पनि माथि पनि जस जुन सहयोग गर्नेले दुईतर्फी सहयोग गर्ला र?
खै अब त्यो चाहिँ अब म के भन्न चाहन्छु भने अब अस्ति स्वाङले पनि भन्नुभएको थियो होइन, उँधोको लागि त्यो घर बनाएर उब्रेको बजेट पछि अब हामी सरसल्लाह गर्दै गरौँला भन्नुभएको छ हो।
हजुर
अनि बा यहाँ पुग्ने नपुग्ने त्यो मात्रै अहिले त्यो कुरा छ कि त्यो कुरो छ।
हजुर।
अब त्यो बजेट नपुगे पनि त्यो माथिको बजेटले नै त्यो यसो सरसहयोगबाट थप गरेर।
लाई जस हिँडेर आउनुभयो या गाडीमा आउनुभयो?
म गाडीमा आएको।
गाडीमा आउनुभयो।
हजुर,
अनि अहिले कुरुम्बाको स्थिति कस्तो छ त?
कुरुम्बाको स्थिति खबरहरू अहिलेसम्म राम्रै नै छ भनौँ न।
पाँच थरतिरको राम्रै छ।
हजुर,
अनि अहिले के यहाँ दमकमा छोरालाई भेट्न आउनुभयो या के को लागि आउनुभयो?
म विशेष छोरालाई भेट्नु काम पनि र यसो अब विदाई कार्यक्रमको लागि अघि अब उता काठमाडौँदेखि उता बाहिर जाने कुरा सुनेको थिएँ र यहीँ दमकबाट मेरो छोरा र स्वाङहरूलाई विदाई गरी पठाउँ कि भनेर भन्ने सोच धारणा लिएर यहाँ आइपुगेको छु।
हजुर।
र अब म के भन्न चाहन्छु, तपाईँहरू सम्माननीयज्यूहरू सुनिदिनु होला। र अझै म मेरो मनको वक्तव्य के छ भने यो मेरो छोरा मनिषको लागि निम्तिमा तपाईँ मन सामान्यज्यूहरूले र महानुभावज्यूहरूले अझै सपोर्ट र सपोर्ट गर्दै र सहयोग पनि गरोस् र
सपोर्ट र सहयोग गरोस् भन्ने तपाईँको मनसाय र तपाईँको विचार छ।
सफलता भएर जाओस् भन्ने मेरो अनुरोध छ।
हजुर।
र यो मेरो छोरा कान्छा मनिष भाइरल निस्केको उसमा
भाइरल भएकोमा तपाईँ धेरै खुसी, जुन खुसी व्यक्त गर्नुहुन्छ।
भाइरल भएको खुसी म व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको पनि शुभ नामै शुभ चलिरहने भन्न चाहन्छु।
सुवास चलोस्, नाम चलोस् होइन, इतिहास कायम होस् भन्न चाहनुहुन्छ।
नाम नाम म त्यति भन्न चाहन्छु।
हजुर।
र तपाईँहरू केही के अरे गुनासो दुखनहरू र जहाँसम्म पनि छ होला।
होइन, त्यस्तो छैन।
हजुर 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 र
हामी जहाँसम्म मनिष लिम्बूलाई सपोर्ट गरिरहेछौँ होइन, सो जुन आज तपाईँसँग पनि होइन भेट्न पाउँदा हामीलाई एकदमै खुसी लागिरहेछ।
हजुर
अनि तपाईँले आज मनिष लिम्बूलाई काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ पूर्ण बिदाको लागि अनि पूर्ण आशीर्वाद दिनुहुन्छ।
हजुर आशीर्वादको लागि दिनुको लागि म निम्ति यहाँ दमकमा झरेर बस्दैछु। अब एकछिन अब कति बजे हो त्यो, त्यति बेला त्यो उनीहरू बाटो लागेपछि म बिदाई गर्दै र आशीर्वाद पनि दिइपठाउनु मेरो मनमा अनुरोध गर्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते।
धन्यवाद छ। अनि आज जस मनिष छोरालाई आशीर्वाद दिएर पठाउनुहुन्छ।
हजुर
आज काठमाडौँ जाने हो भाइहरू,
हजुर हजुर।
आशीर्वाद राम्रै दिनुहुन्छ।
हजुर
आफ्नो छोरालाई धेरै माया लाग्छ होइन।
हजुर
आज काठमाडौँ जाँदै हुनुहुँदो रहेछ, एकदम शुभ यात्रा होस् हाम्रो उहाँहरूलाई होइन।
Thank you.
र अन्य अब जस समयमा पनि यसो भेटघाट हुनुपर्छ होइन।
हजुर।
हजुर
अघि हामीले त्यो पाथरको बारेमा पनि कुरो गऱ्यौँ होइन।
हजुर हजुर।
अनि अब आफ्नै छोरालाई के भन्नुहुन्छ?
अब मेरो छोरालाई, मेरो मनिष छोरालाई अब के भन्न चाहन्छु भने अब यस दमकमा भेटघाट भइकन अब।
लगाइदिउँ लगाइदिउँ भाछ पिरिम गम्की त्यो सानीलाई, मोतीदाना मुस्कुराउने आँखाकी त्यो नानीलाई, दिउँ झै दिउँ झै भाछ यो ज्यान त्यही राम्री सानी गोरीलाई, लाली पाउडर नलाउने त्यो ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई।
तिमी त्यहाँ टाइमिङ बुझ्दै गर।
बादलको घुम्टोभित्र हाम्रो एउटा सानो घर होला, बादलको घुम्टोभित्र हाम्रो एउटा सानो घर होला, दुई मुटुको मिलन हुने, दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला, दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला। सेवारो सेवारो बादलको घुम्टोभित्र हाम्रो एउटा सानो घर होला, दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला, दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला। माया यस्तो चिज हो जहाँ भर्ने शब्द हुन्न, माया यस्तो चिज हो जहाँ भर्ने शब्द हुन्न, छुन्न जब तिम्रो प्रेम पाउँछु रोएर नि हाँस्न सक्छु, साथ साथ पाए भने, साथ साथ पाए भने रोएर नि, ए सरी बिग्रियो, मरेर नि जिउन सक्छु। यो मात्रै छ। Thank you.
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.